अमेरिकाले भेनेजुएलाका राष्ट्रपति निकोलस मादुरो र उनकी पत्नी सिलिया फ्लोरेसलाई हालै जनवरी 26 मा एक नाटकीय सैनिक कारबाहीमार्फत गिरफ्तार गरेको छ। हजुरहरू धेरैलाई थाहा नहुन सक्छ के कारणले अमेरिकाले उनलाई पक्रेको भनेर। आज म हजुरहरूलाई बताउनु छु कारणहरू यस्तो रहेको छ। अमेरिकाले उसलाई पक्रिनुको कारण अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले यसको पुष्टि गर्दै उनलाई न्युयोर्क लगिएको जानकारी दिएका छन्। अमेरिकाले उनलाई गिरफ्तार गर्नुका मुख्य कारणहरू यस्ता रहेका छन्। लागु औषध आतङ्कवादको आरोपमा अमेरिकाले मादुरोमाथि दशकौँदेखि कार्टेल अफ the sons नामक लागु औषध तस्कर समूहको नेतृत्व गरेको आरोप लगाएको छ। अमेरिकी न्याय विभागका अनुसार उनले कोलम्बियाको विद्रोही समूह फर्ससँग मिलेर अमेरिकामा ठूलो मात्रामा कोकिन तस्करी गरी अमेरिकी नागरिकको स्वास्थ्य र सुरक्षामा गम्भीर खलल पुर्याएको दावी गरेको छ। र दोस्रो नम्बरमा छ भ्रष्टाचार र अवैध शासन। अमेरिकाले मादुरोलाई एक वैध राष्ट्रपतिको रूपमा मान्यता दिन अस्वीकार गर्दै आएको थियो। उनले सत्ताको दुरुपयोग गरी भेनेजुएलाका लागि सरकारी निकायहरूलाई लागु औषध ओसार पसार र सम्पत्ति शुद्धिकरणको माध्यम बनाएको अमेरिकाको आरोप छ। र तेस्रो नम्बरमा छ 5 करोड डलरको पुरस्कार। अमेरिकी विदेशी मन्त्रालयले मादुरोलाई पक्रन वा उनी विरुद्धको कारबाहीमा सहयोग पुर्याउन 5 करोड अमेरिकन डलर करिब 6.5 अर्ब नेपाली रुपैयाँको पुरस्कारको घोषणा गरेको थियो। यो कुनै पनि विदेशी नेताका लागि राखिएको अहिलेसम्मकै ठूलो पुरस्कार राशिमध्ये एक हो। र चौथो छ अपरेसन एब्सोल्युट रिजल्भ। अमेरिकी सेनाले शनिबार बिहानै भेनेजुएलामा हवाई आक्रमण र विशेष सैन्य अपरेसन गरी मादुरोलाई उनको निवासबाटै नियन्त्रणमा लिएको हो। उनी अहिले न्युयोर्कको सङ्घीय हिरासतमा छन् र उनीमाथि नार्को टेररिजम र हतियार ओसार पसार जस्ता मुद्दाहरूमा कारबाही प्रक्रिया अघि बढाइएको छ। वर्तमान स्थिति। मादुरोको गिरफ्तारपछि भेनेजुएलामा राजनैतिक सङ्कट उत्पन्न भएको छ। त्यहाँको सर्वोच्च अदालतले उपराष्ट्रपति डेल्सी रोड्रिगेजलाई अन्तरिम राष्ट्रपतिको जिम्मेवारी सम्हाल्न आदेश दिएको छ। तर अन्तर्राष्ट्रिय जगतमा यस घटनालाई लिएर ठूलो बहस सुरु भएको छ।